नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। राजनीतिकले बाटो बिराएको भन्दै नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङले चिन्ता व्यक्त गरेका छन्। भैरवामा आयोजित सिद्धार्थ जेसिसको 47औं पदस्थापना समारोहमा नेता गुरुङले भने, नेपाली राजनीतिकले बाटो बिराएको छ, नेतृत्व त्याग गर्न नसक्दा बारम्बार समस्या सिर्जना हुने गरेको छ, यो चिन्ताको विषय हो। उनले बाटो बिराएको राजनीतिकलाई सही बाटोमा ल्याउन आफूहरू लागिरहेको बताएका छन्। प्रष्ट विचार र सहीलाई सही गलतलाई गलत भन्नेहरूलाई हरेक राजनीतिक पार्टीमा पाखा लगाउने काम भएको भन्दै दुःख व्यक्त गर्दै उनले भने, मैले पनि बल्ल बल्ल दुई मतले काङ्ग्रेस उपसभापति जिते। मेरो राजनैतिक तथा व्यक्तिगत जीवनमा जित हारले खासै अर्थ नराख्ला, तर म उपसभापति नजिकको भए तपाईँहरू जस्तो सङ्घ संस्थाले पनि मलाई बोलाउनुहुन्छ। सामाजिक सङ्घ संस्थाले पनि पदलाई महत्त्व दिन थाल्नु भएको छ। उनले भ्रष्टाचार भनेर चिनिएकाहरूलाई बहिष्कार गर्न पनि आग्रह गरेका छन्। गुरुङले भने, भ्रष्टाचारी र दलको हुन्छ न त देशको, ऊ जस्तो सुकै तहमा पनि पार्टीको भए पनि भ्रष्टाचारी नै हो। अख्तियारको दोषी देखाए मात्र भ्रष्टाचारी भन्ने होइन। कुनै पनि मान्छेको हैसियत अस्वाभाविक रूपमा वृद्धि हुन्छ भने त्यसतर्फ आम नागरिकले खोजनीति गर्नुपर्छ। यसै गरी कोभिड-19 को संक्रामित संख्या अनियन्त्रित हिसाबले फैलिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई छलफल थालेका छन्। कोभिड रोकथाम, नियन्त्रण र उपचारका विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग प्रधानमन्त्री देउवाले बालुवाटारमा छलफल गरिरहेको प्रधान न्यायाधीश मिडिया संयोजक गोविन्द परियारले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैगरी भारतले नेपालसँगको सीमाबारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले शनिबार विज्ञप्ति जारी गर्दै नेपालसँगको सीमालाई लिएर भारत सरकारको अडान यथावत रहेको बताएका छन्। उनले यसबारे नेपाल सरकारलाई जानकारी गराएको पनि बताएका छन्। भारत नेपाल सीमालाई लिएर भारत सरकारको अडान सर्वदित, सुगन्धित र स्पष्ट छ। नेपाल सरकारलाई यसबारे जानकारी गराइसकिएको छ, भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भारतले विवाद उत्पन्न भएका सीमाका विषयमा अन्तर सरकारी समेत बीच संचार र संवाद भइरहेको बताएका छन्। भारतले बाँकी सीमा समस्यालाई नेपाल भारत घनिष्ठ मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धका आधारमा सम्बोधन गर्न सकिने समेत बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेक सडक विस्तार भइरहेको बताएपछि नेपालमा यस्तो विरोध भइरहेको छ। उनले यसै महिना भारतीय राज्य उत्तराखण्डको चुनावी र्यालीलाई सम्बोधन गर्दै लिपुलेक सडक विस्तार गरिरहेको र सन् 2022 अन्त्यसम्म यही पक्की सडक बनाउने तयारी भइरहेको बताएका थिए। दर्शकवृन्द, यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता विशेष चरण लालले आफ्नो स्वार्थ सिद्धान्तका लागि केही उग्र राष्ट्रियवादीहरू नेपाल र भारत बीचको सम्बन्ध बिगार्न लागि परेको बताएका छन्। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका नेता लालले अब स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभाको निर्वाचनमा जानुपर्ने बेला आएको समेत बताएका छन्। उनले भने, आसन्न निर्वाचनहरूलाई ध्यानमा राखेर जनतालाई भ्रमित गर्न गराउने धेरै खेलहरू खेलिरहेको छाँटकाँट देखिँदैछ। तीमध्ये अग्रवादीहरूको प्रचार प्रसार एउटै हो। अग्रवादीहरूले नेपाल भारत सम्बन्ध बिगारी जनतालाई भ्रम पारी राजनीतिक स्वार्थ पूरा गर्ने खेल खेल्दै आएका छ। स्थिति सामान्य र निर्वाचन नरहेको अवस्थामा देशका सबै राजनीतिक दलहरू नेपाल भारतको बीचमा रहेको जस्तो सुकै समस्याको कूटनीतिक सम्पदा मार्फत समाधान गर्ने भन्दै आए पनि त्यसबारे एक पाइला पनि अघि नसर्ने, तर अब चुनाव नजिक आएपछि आफ्नो स्वार्थ सिद्धान्त समिति फेरि दुई देशहरूबीच सम्बन्ध बिगार्नेतिर तयार छन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेता लालले सामान्यता, सुशान्त र विकासको मुद्दामा केन्द्रीय रहेर निर्वाचनमा जुट्न आह्वान समेत गरेका छन्। यसै गरी नेकपा एमालेका नेता महेश बस्नेतले सत्ता गठबन्धनका शीर्ष नेताहरूमाथि कटाक्ष गरेका छन्। प्रेस चौतारी कास्कीद्वारा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको नवौं महाधिवेशन आयोजना कमिटी घोषणा तथा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालप्रति व्यङ्ग्य गरेका हुन्।
बस्नेतले भने, अहिले कमरेड प्रचण्ड र कमरेड माधव नेपाल कोरोना संक्रमणले अहिले आइसोलेसनमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यू क्वारेन्टाइनमा हुनुहुन्छ। यसपालिको कोरोनाले के सन्देश लिएको छ भने आगामी चुनावमा प्रचण्ड र माधव आइसोलेसनमा राख्ने र शेरबहादुर देउवाजीको पार्टीलाई क्वारेन्टाइनमा राख्न देखिएको छ। कोरोनाको सङ्केत अनुसार नेकपा एमाले आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने भएकाले त्यसको तयारीमा लाग्न युवाहरूलाई निर्देशन दिए। माधव नेपाल र झलनाथ खनालले पार्टी फुटाउने ठूलो प्रयास गरे पनि सानो टुक्रा मात्र लिएर गएको बताएका छन्। दक्षिणपन्थी अवसरवाद युवा आन्दोलनलाई बाहिर राखेर काम गर्नुपर्ने बताएका छन्। पार्टीलाई सङ्कट परेका बेला राष्ट्रिय युवा सङ्घले सशक्त ढङ्गले काम गरेको उनले स्मरण गरेका छन्। केपी ओलीले राम्रो काम गरेको देख्न नसक्ने शक्तिले अन्तर्राष्ट्रिय स्तरदेखि न्यायपालिकामा समेत सेटिङ गरेर परमादेशबाट हटाइयो। ओलीलाई पानी परेको बेला उहाँले गर्नुभएको उपलब्धि स्वागत गर्दै बहलकोटमा पुर्याइएको थियो उनले भनेका छन्। ओली सरकारले चुच्चे नक्सा सार्वजनिक गर्ने बेला तीव्र जनदबाव कारण काङ्ग्रेसले बाध्य भएर समर्थन गरेको आरोप लगाएका छन्। कोरोना तीव्र रूपमा फैलिएका बेला सरकारले कुनै पूर्व तयारी नगरेको आरोप लगाएका छन्। ओमिक्रोन फैलिएको बेला सरकार काम गर्न सकेको छैन। ओली सरकारले ल्याएको खोप लगाएर दोस्रो चरण धेरै समस्या परेन। पूर्व तयारी केही छैन। ओली सरकारले स्वास्थ्य क्षेत्रमा व्यापक तयारी गरेको थियो उनले बताएका छन्। बस्नेतले गठबन्धनको देउवा नेतृत्व सरकारले स्थानीय तहको निर्वाचन नगर्न खोजेको आरोप लगाएका छन्। ओली सरकारलाई प्रतिगामी सरकार भनियो, संसद अब काम लाग्दैन। प्रचण्ड र माधवले पार्टी फुटालेपछि निर्वाचन जाने कुरालाई प्रतिगमन भनियो उनले बताएका छन्। निर्वाचन आयोगले स्थानीय चुनाव तयारी नथाल्ने नबनाउने बताइरहेको बेला सरकारले आफ्नो कार्यलाई प्रमुख बनाएर पठाउनका लागि चुनाव नगर्ने रणनीतिमा लागेको छ। 2049 सालमा पनि देउवाले नै कर्मचारी तन्त्र बनाएको हुनाले फेरि त्यही बाटोमा जान खोजेको पनि बताएका छन्। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। शनिबार प्रमुख प्रतिपक्ष नेकपा एमाले कोभिड नियन्त्रणका विषयमा ज्ञापन पत्र बुझाएपछि बोल्दै प्रधानमन्त्रीले सबै मिलेर कोरोनाको तेस्रो लहरलाई प्रस्ताव गर्नुपर्ने बताएका छन्। कोरोना नियन्त्रण र रोकथामका लागि तेरो पार्टी मेरो पार्टी नभनी हामी सबै एकजुट हुनुपर्छ प्रधानमन्त्री देउवाले भनेका छन्। सबैको सहकार्य र एकतावादबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ उनले बताएका छन्। प्रधानमन्त्री देउवाले तेस्रो लहरसँग आएको ओमिक्रोन भाइरस धेरै संक्रामक भएकाले समाधान अपनाउन र सचेत फैलाउन सरकारले पहल गरिरहेको पनि बताएका छन्। प्रधानमन्त्रीले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड विरुद्ध खोप लगाउने संख्या वृद्धि भएको बताउँदै सबै खोप लगाउन योग्य नागरिकहरूलाई दुवै डोज खोप लगाउने गरी सरकार अघि बढेको पनि बताएका छन्। एमाले नेता सुभाष चन्द्र नेवाङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई कोभिड रोकथाम र उपचारका बारेमा ज्ञापन पत्र बुझाएको छ। दर्शकवृन्द, यसैगरी प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन 2.5 महिनादेखि आन्दोलनमा छ। यसैबीच बारले जबरालाई पटक पटक न्यायालय सुधारको बाधक बनाएको छ। उनले राजीनामा नै बारको एक सूत्रीय माग रहेको छ। बारले यही 2.5 महिनामा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको संसदीय दलका नेतालाई ध्यान आकर्षण गर्न बुझाइयो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बुझाएको छ। ध्यान आकर्षण पत्र जबराले राजीनामा दिनुपर्नेका कारणहरू उल्लेख छन्। न्यायाधीशको राजीनामा नभए न्यायालयप्रतिको जनविश्वास थप गुमेसम्मको चेतावनी बारको छ। यति मात्र होइन, न्यायालयको गरिमामा गम्भीर आँच पुगेकाले उनको राजीनामा नआउन्जेल बार चुप लागेर नबस्ने चेतावनी पनि दिएको छ।